आज चाहिँ 19 मे 2026, जेठको 5 गते 2083। म फेरि यहाँ खाजा खाएर हामी फेरि तयारीमा छौँ। ब्रेकफास्ट खाँदैछौँ। यहाँ चाहिँ पेट्रोल भर्दैछ हाम्रो सोल्टी बसाङले। यहाँ हो मसुरी घुम्नको लागि जाँदैछ। ल, यहाँ यस्तो गाडीको पार्किङ।
नीचे ले आते गाड़ी मारो वहाँ।
ल। यो दुईटा चाहिँ यहाँबाट तल जाँदो रहेछ। दुईटा जोडीको ठाउँ। यहाँ रहेछ तल वाटरफल हेर्न जानको लागि।
तल डान्स रहेछ भिडियो। के गर्दै गर्छ?
म त होला माथि जानु होला भनेको त तल पो।
यस्तो वालाहरूको जग्गा हो त्यो।
माथि त गाडी जान्छ होइन र?
ओ प्रसाद, उता हेर बाबु।
प्रसाद यतै हेर्नुहोस्।
अच्छा बच्चा। लाटो गुरुङ।
बाबाको काखमा बसेको छ।
लाटो गुरुङ हो मेरो।
कान्छा छोरो हो नि।
कान्छा छोरा हो, लाटो गुरुङ हो।
त्यही भएर।
कान्छो छोरो हो नि त।
कान्छो भनेर कति माया गरेर यस्तो होइन, यस्तो फोन त्यस्तो भन्नु हुन मुख खोल्दैन कि।
कान्छो छोरो, सानो छोरो।
यहाँ पेटको पूजा गर्नु र खोलामा छ यहाँ। खोलामै रहेछ यहाँ खाना खाने पनि, खाना खाने। यो गर्मीको मौसममा चाहिँ यहाँ वाटरफलमा चिसो पानीमा रहेछ रेस्टुरेन्ट। यहाँ चिसो पानीमा बस्ने खाने। क्या चिसो पानी।
यो रेड डान्स। चिसो पानीमा बसेर खाजा खाँदै। एकदम चिसो छ हेर्नु। अब हामी चाहिँ खाजा खानको लागि हल्दीराममा यहाँ जाँदैछौँ। पहिला।
छोले भटुरे। छोले। छोले भटुरे। छोले भटुरे।
छोले भटुरे सुरु घुमेर आउनुको भएको।
दुईटै पिस राख्छु। टाइम छैन।
हेर्नुहोस्।
राम्रो छिर्नु मान्छेले।
दाजु।
ए, एउटा।
ल, भान्जा र मामा।
मामा भान्जी।
हजुर।
खै बाबु, ए।
होइन।
माया।
ल। ल।
18 वर्ष हुने।
यहाँ पाइन्छ।
यहाँ रहेछ।
यहाँ यस्तो छ, अगर उसको कहीँ ब्याङ्कमा मतलब कहीँ जस्तो अनलाइन कहीँ पेमेन्ट जस्तो आइरहेको छ, कुछ छैन, यसको पाइन्छ।
त्यति आफै पाइन्छ।
मायालाई के भयो? किन भागेको?
सम्पूर्णमा नमस्कार। म अहिले देहरादुनमा आएको मौकामा यो देहरादुन क्लेमेन्टाउनमा ठुलो ठुलो बुद्धको मूर्तिहरू स्ट्याचुहरू रहेछ। यो हेर्नको लागि म आएको थिएँ। मैले यो भिडियो गरेको छु। यो हेरेर हजुरहरूले पनि आनन्द लिनुहोला। मैले देखाउने कोसिस गरिरहेको छु। चलो, माता सन्तला देवीमा आइपुगेँ म।
आधा घंटे का रास्ता है।
माता सन्तला देबी द्वार। चलो। देखो, यो सन्तला देबी मन्दिर जाने बाटो उकालो छ। करिब आधी घन्टा हिँड्नु पर्दो रहेछ तल गाडीको बाटोबाट। यो हो बाटो। ल, सन्तला देबी जाने बाटोहरू यस्तो रेलिङ गरेको छ, उकालो छ। यो पर जाने बाटोहरू, उकालो बाटोहरू।
वाला छ मन्दिर। यहाँ भूपू समाज पोखराले पनि बनाएको रहेछ यहाँ। ल, सन्तला देवी मन्दिर हामी लगभग आइपुगेको छौँ। ल, सन्तला देवीको मन्दिरमा हामी आइपुग्यौँ। जय सन्तला देवी माताले सबैलाई रक्षा गरोस्। मनोकामना बट वृक्ष भने चाहिँ यसलाई घुम्यो भने मनोकामना पुरा हुन्छ भन्छ। ल, सबैको मनोकामना पुरा होस्, शान्ति छओस्। ल, यो भिडियो हेरेर तपाईँहरूले पनि मनोकामना पुरा होस्। मैले घुमिदिएको छु, हजुरहरूले पनि घुमेकोमा मनोकामना पुरा गर्नुहोस्। वनकुखुरा पनि रहेछ यहाँ। खाने पीने का?
चाय, पकौड़ी, ब्रेड पकौड़ा।
अच्छा।
चाउमिन, मैगी बस।
पानी वगैरह भी मिल जाता है और पूजा का सामग्री भी पूरा मिल जाता है ना? कौन सा कौन सा ज़्यादा दिन ज़्यादा भीड़ होता है यहाँ पर?
शनिवार, इतवार, वो संडे।
शनिवार, आइतबार और संडे, शुक्रवार।
हाँ, शनिवार, इतवार भी।
अभी तो पूरा घर चला गया ना?
जी।
इधर आपका गांव का नाम क्या है, जो गांव है आपका?
संतुरगढ़।
ये संतुरगढ़।
हाँ जी।
अच्छा, कितना बड़ा गांव है?
है, अब तो मकान टूट गया है, दो चार मकान है बढ़िया बढ़िया से।
कम हो गया अभी।
एक दो।
बस पूरा खाली हो गया, सब नीचे चला गया। यहाँ बल्ल पानी पियो, प्यास लागेको थियो। बस सन्तला देवीको दर्शन गरियो। सन्तला देवीले सबैको रक्षा गरून्, सबैको मनोकामना पुरा गरिदियोस् भन्ने कामना सहित हामी यहाँ दर्शन गर्न आयौँ। ल ल मामाश्री, मेरो मामा, ए ल, मेरो अलि 86 वर्ष पुग्नु भएको मामा, खासै उमेर धेरै भएन, 86 वर्ष मात्रै हो।
86 वर्ष मात्रै हो।
86 वर्ष मात्रै हो।
पैसा पनि आएर।
ए मेरो यहाँको यो पिङ्की सोल्टिनीले चाहिँ सर्भ गर्दै हुनुहुन्छ। धन्यवाद सोल्टिनी।
के भन्दा?
ल, हाम्रो सोल्टी चाहिँ हलदरको माइला मामाको छोरा यहाँ भेटे। ल सोल्टी, भन्नुहोस् त, हजुरको परिचय हजुरले दिनुहोस्।
म लालसिंह गुरुङ हो, के अरे हवलदार प्रताप सिंहको नाति, हवलदार नेवाबहादुरको छोरा, देहरादुन बस्ने।
कुन पल्टन?
म त एडीको, ऊ सेकेन्ड फाइभको त।
यतै एडीको तपाईँ? एडी पनि त पल्टनै हो।
म त एडी।
ए।
अहिले संयोगवश यहाँनिर आज बस्न पाएको छ हामी।
कुन ठाउँमा बस्नुहुन्छ यहाँ?
देहरादुन।
देहरादुन होइन?
गढी क्यान्ट।
ए, गढी क्यान्टमै, ए, लाउरे क्यान्टमा रहेछ। ल।
गढी क्यान्ट। आज काकाहरूको आडामा बसेर इन्जोय गर्न पाएँ।
सुधारमा रिटायर हुनुभयो। ल, बधाई छ तपाईँलाई सोल्टी है त। ल।
Thank you, thank you, thank you, thank you.
Okay. बहिनी।
मेरो नाम तारा गुरुङ।
हजुर, हजुरको माइत?
मेरो माइत भँगारा पत्यान।
हजुर।
बाबाको नाम गमबहादुर गुरुङ।
हजुर।
आमाको नाम चन्द्रकुमारी गुरुङ।
हजुर।
र मेरो श्रीमानको नाम लालसिंह गुरुङ हो, सुबेदार लालसिंह गुरुङ हो।
हलदरको माइला मामाको छोरा।
हलदरको माइला।
नमस्ते, मेरो नाम सिमला गुरुङ हो।
यसले बुझा।
मेरो गाउँ सिरबारी पञ्चमुल। बाबाको नाम तीर्थबहादुर गुरुङ, आमाको नाम माया गुरुङ, मेरो बुढाको नाम शेखर गुरुङ अनि मेरो ससुराको नाम हलदरको माइला।
अहिले देहरादुनमा बस्दैछौँ हामी।
यो देहरादुनमा सम्पूर्णलाई धन्यवाद, सम्पूर्ण आफन्तजनलाई। अहिले हामी दुःखको बेलामा आएका थियौँ, अब नेक्स्ट टाइम सुखको बेलामा आउन पाओस् भन्दै अहिले हामी देहरादुन छोडेर नेपालतर्फ बुटवलसम्मको यात्रामा लागिरहेका छौँ। बाई बाई देहरादुन, सम्पूर्णलाई धन्यवाद।